वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु। ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी परमेश्वरी व्रत कथामा आधारित सप्तविंशो अध्याय शुभारम्भ गर्ने आज्ञा चाहन्छु, आज्ञा दिनुहोस्। र कथालाई एकाग्र, एकभक्त, एकचित्त रहेर श्रवण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जय राम। श्री स्वस्थानी परमेश्वरी व्रत कथा सप्तविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनु अवश्य।
तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा केटी नागाले झैँ निश्वास फेरि फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ गरी ठुलो स्वरले गर्जेर ये पापिष्ट टोले हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त श्री स्वस्थानी परमेश्वरी भनेकी को हो थाहा छैन, त्यो स्वस्थानी भनेकी को हो त्यो? यस्तो कुरा गरिसके पछाडि त्यो कहाँकी देवी हो, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो, वनमा भयो र पो नभए तिमीहरूलाई अवश्य मारिदिने थिएँ। ल यस्तो रमिता म कहिले पुगौँ भनेर हतपताइरहेकी, मेरो राजालाई कहिले दर्शन गरौँला, मेरो राजालाई कहिले भेटौँला भनेर म आत्तिएँ कि यस्ता बेला मलाई एक्लै छोडेर तिम्रो व्रत बस्ने बना भर हो, नत्र यहीँ सिद्ध्याइदिन्थे भन्न लागिन्। अनि यस्तो प्रकारबाट भनिसके पछाडि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुतु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि यसै गरी गरौला कि चाँडै लैजाऊ भनिन्। तबै बिचरा डोलेहरू डराई थरर कामेर केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नगिचै शाली नामकी नदी थिइन्, शाली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र चन्द्रावती शाली नदीमा डोलीबाट लडिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पन्छी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् त्यसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइनन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यो नदीमा ग्रह आएर बस्यो कि वा कहीँ केही कुनै यज्ञमा उत्पात हुन लाग्यो कि यस्तो भयो। हे भगवान प्रभु परमात्मा, आज के भयो यस्तो लौ न भनेर यो राजालाई सुनाउनु पर्छ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, शाली नदी बगिनन्, बडा गाह्रो पर्यो हजुर, कसो गर्ने हो भन्दा स्थिर भएकी छन्, यस्तो भएको हामीले आजसम्म जानेका सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गरी बक्सियोस् भनेर माझीहरूको यस्तो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत शाली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हानेर हेर भनी अराए। माझीले जाल हानेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्, तर ती कस्ती भएकी थिइन् भन्दा शरीरमा कुष्ठी भएर हातपाउ झरेकी, चेत हराएकी, हिलोले छोपिएकी, मुढो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने कुरा ठम्याउन नसकेर नदीको किनारामा मिल्काएर हे महाराज, हामीले अरू केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारोसहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ शाली नदी बगिदिए। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षणमा भोक, क्षणमा प्यासे आदि अनेक कष्ट पाई मुढो झैँ शाली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गो भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दाखेरिमा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीतताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अनि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणमा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हो, कहाँ जान लागेका भनेर सोधिन्। तिनीहरूले भने, हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका राजा नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका। चन्द्रावतीले भनिन्, ये ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला म असहाय अनाथमाथि दया गरे। तब ती ब्राह्मणहरूले भने, ये पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजा महलमा के कसो होला। राजाको महलमा जाने हो, राजा महलमा दिए त ल्याम्ला, मेसो मिले त ल्याम्ला, नमिले के ल्याम्ला, आशा चाहिँ नगरे है त भनेर यसरी भन्न लागे। फेरि हामी ब्राह्मणले ल्याउन हुने खालको वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गरे नि? अत त आशा गरेछ तर भर चाहिँ नपरे। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेच्छ भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिए। प्रसन्न मनले आफ्ना आफ्ना घरमा गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने यो पापिनी, यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, मागौँ भने के भनेर माग्ने? के कारणले गर्दाखेरि म यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा बसी कहिले बाहिर आउने, कहिले भित्र जाने, कहिले यता हेर्ने, कहिले उता हेर्ने, कहिले भान्सातिर हेर्ने, चल्या चुलो चलाबुलो गर्न लागे। ओहो, यो बाहुनहरूलाई के पुगेन भनेर बडा स्वतको साथमा अनि राजमाताले भन्नुभयो, भण्डारीहरूलाई बोलाएर भन्नुभयो, ए भण्डारी हो यता आऊ। ती दुवै ब्राह्मणले खान पाएनन् कि, तिनीहरूलाई सन्तुष्ट भएन कि के भयो, यिनीहरू यताउति डुलिराखेका छन्, यिनीहरूको कुरो बुझ त भने पछाडि तिमीहरूले खान पाएनौ कि, तिमीहरूले भने अनुसारको तृप्त भएनौ कि हे ब्राह्मणहरू, तिमीहरूलाई के समस्या पर्यो, इच्छा भए फेरि भोजन गरे। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हातपाउ खसेकी कोही स्त्रीले देखि कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए भने कति दिनदेखि खाएकी छैन भनेकी थिए। अत अब यसै जाउँ भने त्यो पापिनी आशा गरेर बसी, केही लगिदिउँ भने कसरी मागौँ, सङ्कोचले यता उता हिँडेका। यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनीहरूले दुईजनालाई ती दुईटा ब्राह्मणले बोक्न सक्ने जति दिएर पठाइदिनु अन्न। बनेन्द्र भण्डारीहरू भण्डारमा राखिएको वस्तु लिन जाँदा सारा भण्डार खाली भो। ल भण्डारै सुक्यो, राजाको दरबार सारा भण्डार सुक्यो, केही छैन त्यहाँ खानेकुरो, आपत पर्यो। अनि त्यस पछाडि दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे राखेको स्थानमा वस्तु कुनै पनि केही छैन, के दिने होला? त्यति सुनेकोमा आफै गएर भण्डारमा हेरिन्, हेर्दाखेरिमा केही पनि वस्तु छैन, दिने जस्तो वस्तु केही छैन। अनि त्यो देखे पछाडि आफूलाई भनेर पकाइराखेको भात यही दिउँ भनिन्। भण्डारे त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, त्यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदियो भने जिम्मा लगाइदिए। बाहुनहरूलाई आपत, लाज मर्नु, पका भात बोकेर हिँड्नु पर्यो। अनि त्यस पछाडि लाज मान्दै मान्दै त्यो भात लिएर दरबारबाट बाहिर निस्के। तिनीहरू जान जान साथै राजाको भण्डारमा फेरि सारा सबै भरिपूर्ण, कहाँ अहिले सबै कुरो भरिपूर्ण भयो। पहिला खाली भएको दरबार अहिले भरिपूर्ण, यो के अचम्म हो। जब जहाँ जहाँ जे जे राखेको थियो, जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी कुमारले अहिले अगस्त्य मुनिलाई सुनाउँदै होइ बक्सन्छ है त भन्ने सम्मको कथा यस अध्यायबाट विस्तार गरियो। जय राम इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं नवराज ब्राह्मण भोजन नामो सप्तविंशो अध्याय। नारायण हरे हरे। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तो निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंग। या कुन्देन्दु सहारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनवा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पये तत्। श्री स्वस्थानी दिव्य अर्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम् आदाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति शान्ति।